पाथीभरा ताप्लेजुङ जिल्लामा रहेको पाथीभरा पर्वतको शिखर नजिक अवस्थित एक प्रसिद्ध तीर्थस्थल हो। पाथीभरा पर्वतमा उत्पन्न भएकी देवी भन्ने अर्थमा यहाँकी देवलाई पाथीभरा देवी भनिएको हो। परापूर्वकालमा गाई चराउने गोठालाहरूले स्थापना गरेको पाथीभरा देवी थान शक्ति उपासकहरूका लागि विशेष ठाउँ हो। यहाँ अझै मन्दिरको भवन बनेको छैन र देवी स्थानको रूपमै यो तीर्थ रहेको छ। पाथीभरा देवी स्थान नजिकै विक्रम सम्वत 2077 सालमा किराँत मन्दिर बनेको छ, जसको प्राङ्गणमा गुरु फागुनन्दको शालिग राखिएको छ। तत्पश्चात पाथीभरा क्षेत्र लिम्बू जातिको पनि सामुदायिक आराध्य स्थल बन्न पुगेको छ। यो ताप्लेजुङ जिल्लाको 12,000 फिट उचाइमा रहेको छ। विश्वास, आस्था एवं पवित्रताकी देवी पाथीभराको यो पवित्र स्थल ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङबाट 19.4 किलोमिटर पूर्वतर्फ 3794 मिटरको उचाइमा अवस्थित छ। यहाँ फुङलिङ बजारबाट एक दिन पैदल हिँडेर पुगिन्छ। यो मन्दिरमा वर्षभरि भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। अन्न भरेको पाथी झैँ सुन्दर मनमोहक आकृति बोकेको पाथीभरा पहाडको शिखरमा देवीको उत्पत्तिस्थल रहेकोले यी देवीको नाम पाथीभरा देवी भनी श्रद्धा एवं भक्तिपूर्वक पुकारिन्छ। ताप्लेजुङका लिम्बू समुदायहरू पाथीभरा पहाडलाई मुकुमलुङ भनेर चिन्दछन्। लिम्बू भाषामा मुकुमको अर्थ शक्ति वा बल, लुङको अर्थ ढुङ्गा भन्ने जनाउँदछ। अर्थात् लिम्बू जातिहरू पाथीभरालाई शक्ति वा बलको स्रोतको रूपमा प्रकट गर्ने गर्दछन्। पाथीभरा देवीको उत्पत्ति सम्बन्धी थुप्रै किंवदन्ती तथा जनश्रुतिहरू छन्। भनिन्छ, परापूर्वकालमा पाथीभरा आसपासका गोठालाहरूले आफ्नो भेडाहरू पाथीभरामा राखेका थिए। एक दिन अचानक अप्रत्याशित ढङ्गले देख्दा देख्दै ती गोठका बथानका बथान भेडाहरू अदृश्य भए। त्यस्तो अकल्पनीय घटनाले स्तब्ध तथा हतप्रभ भएका गोठालाहरूलाई रातमा देवीले दर्शन दिनुभयो। आफ्नो उत्पत्तिस्थल र आकृतिको बोध गराउँदै भेडा बलिसहित पूजा आर्चना गर्न निर्देशन दिनुभयो। आत्मबोध प्राप्त गोठालाहरूले देवीको आकृति उत्पन्न स्थलमा भक्तिपूर्वक पूजा आर्चना गरी सबैभन्दा हष्टपुष्ट भेडाको बलि दिए। बलि के दिनु थियो, ती हराएका सयौंका सयौं भेडाहरू जस्ताको त्यस्तै पहिलेकै ठाउँमा देखा परे। त्योभन्दा आश्चर्यको कुरा, बलि दिएको भेडाको रगत बलिस्थलमा झर्नासाथ बालुवामा पानी हराए झैँ हराउनु पुग्यो। यो देखेर हर्ष एवं आश्चर्य मान्दै गोठालाहरूले देवीको जय जयकार गरे। यहाँ स्मरणीय कुरा के छ भने पाथीभरा देवीलाई दैनिक सयौंको सङ्ख्यामा भेडा, बोका, पाठीको बलि चढाइन्छ, तर बलिस्थलमै रगत हराएको सीमित रहेको जो कोही दर्शनार्थीले प्रत्यक्ष अनुभव तथा अवलोकन गर्न सक्दछन्। देवीमा चढाइएको बलि सङ्ख्यालाई दृष्टिगत गर्दा यहाँ रगतको पोखरी जम्नु पर्थ्यो, तर त्यस्तो हुँदैन। त्यसै कारण पनि रक्तकालीलाई भक्तजनहरूले चढाएको बलि स्नेहपूर्वक ग्रहण गर्छिन् भन्ने जनधारणा रहिआएको छ। आज यी देवीको महिमा, देवीप्रतिको आस्था एवं विश्वासले गाउँ, जिल्ला र देशको सीमा नाघ्दै विदेशसम्म पुगेको छ, जसको परिणामस्वरूप हजारौँको सङ्ख्यामा श्रद्धालु भक्तजनहरू देश तथा विदेशबाट देवीको दर्शन गर्नुका निमित्त आउने क्रम जारी छ। यति भन्दै हामी यस भिडियोको अन्त्यमा आइसकेका छौँ। पाथीभरा देवीले हजुर सम्पूर्णलाई रक्षा गरून् वा भलो चाहुन् भन्दै हाम्रो भेट अर्को भिडियोमा पक्कै हुनेछ।